पहिला प्रेस मिट पनि हेर्नुहोस् अनि मेरो रिटर्न प्रेस मिट पनि हेर्नुहोस्। मैले जीटीएको जति पनि हाम्रो बाहिर भएको मान्छेहरू छ, कतिजना छ भनेर हामीले जान्नु खोज्नुको लागि डाटाको लागि वेबसाइट क्रिएट गरेको। अनि कुनै पनि स्टेट यो अर्को स्टेट भन्नु त स्टेट सब्जेक्ट हो र हामीले डाटा हाम्रो मान्छेहरूको डाटा राख्नुको लागि चाहेको कारण चाहिँ के हो भने अब त्यो स्टेट त्यो उनीहरू हाम्रो मान्छे कति माइग्रेन्ट बाहिर छ र उनीहरू फर्किँदाखेरि हामीले प्रिपेरेसन कति मान्छेको प्रिपेरेसन गर्नुपर्छ हेर्नुहोस्। त्यो डाटा एकदम इम्पोर्टेन्ट हाम्रो लागि। हामी आफ्नो प्रकारले हाम्रो डाटा हामी प्रिपेयर हुनुपर्छ हेर्नुहोस्। र कुन कुन एरियाको मान्छे छ र कुन कुन एरियाको मान्छेलाई चाहिँ हामीले जनाउनुपर्छ हेर्नुहोस्। त्यसको लागि हामीले आफ्नो मान्छे बाहिर छ भनेर हामीले जान्नुको लागि पनि त्यो डाटा इम्पोर्टेन्ट हो। अनि हामी हेर्नु अब तपाईँहरूलाई देखाउँछु यो हामी प्रत्येक हेर्नुहोस् हाम्रोमा अहिले हाम्रो मान्छे कति छ बाहिर र कुन कुन एरियाको छ सबै हामी इन्डिभिजुअली डाटा प्रिपेयर गरेको छौँ, सबै प्रिपेयर गरेर बसेको छौँ। र हामीले हाम्रो जति डाटा छ त्यो हामीले वेस्ट बेङ्गाल गभर्मेन्टलाई प्रत्येक दिन अपडेट गर्छौँ, नोडल अफिसर उहाँलाई अपडेट गर्दछौँ हेर्नुहोस्। अनि जीटीएको एउटा हेर्नु हाम्रो जति क्यापेसिटी चाहिँ अनुसार त्यही क्यापेसिटीमा हामीले काम गर्नुपर्छ। यो त हेर्नुहोस् सेन्ट्रलले एउटा पोलिसी बनाउँछ, त्यो पोलिसीमा स्टेटले गर्छ, हामी वेस्ट बेङ्गाल अन्डरमा स्टेटमा एउटा जीटीए छौँ र हाम्रो ड्युटी हो कि हाम्रो मान्छे कति बाहिर छ भनेर बुझ्नु अनि उहाँहरूले त्यो उहाँहरूसँग कन्ट्याक्टमा बस्नु, उहाँहरूले के प्रब्लम छ र स्टेटले त्यो फलोअप गरेर स्टेटलाई हामीले जनाउनु। र हामीले त्यो मान्छेहरू सिलगढी आएपछि हामीले उहाँहरूलाई सिलगढी रेस्पोन्सिबल भएर त्यो ल्याउनु पर्ने हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ। अहिले हामी यति मान्छे चाहिँ हाम्रो माइग्रेन्ट यति मान्छे बाहिर छ भनेर हामी जान्नु चाहेको चाहिँ उनीहरू फर्किँदाखेरि उनीहरूको एरेन्जमेन्ट हेर्नुहोस्। हामी एउटा एडमिनिस्ट्रेसनमा बसिसकेपछि सबै कुरो थाहा हुनुपर्छ, हामीलाई नलेज हुनुपर्छ। र हामीले नलेज हुनुको लागि हामीले यो वेबसाइट क्रिएट गरेर हाम्रो मान्छे कति छ भनेर भनेको छ। हामीले भनेको छैनौँ कि यो कुनै पनि तपाईँहरूले हेर्नुहोस् प्रेसमा, तपाईँहरूले हाम्रो राइटअपमा हेर्नुहोस् कि बेला बेलामा देख्दैछु कन्फ्युजन भइसकेको कतिजना। र हामीले पछाडि जब वेस्ट बेङ्गाल गभर्मेन्टको वेबसाइट निक्लिनुहोस्, हामीले पहिला निकाल्यौँ, तपाईँलाई याद छ, जब वेस्ट बेङ्गाल गभर्मेन्टको वेबसाइट निकाल्यो त्यो वेबसाइट पनि हामीले अपलोड गरिदियौँ। र यो चिज चाहिँ हामी जीटीएमा बसेपछि हाम्रो बाहिर कति मान्छे छ भनेर हामीले जान्नु हाम्रो रेस्पोन्सिबिलिटी छ। र उनीहरू फर्किएपछि उनीहरूलाई कसरी म्यानेजमेन्ट गरेर राख्नु हामी पहिल्यै प्रिपेयर्ड हुनुपर्छ हेर्नुहोस्। त्यसको लागि हामीले यो डाटा ग्यादर गऱ्यौँ होइन। कतिजना मैले प्रेसमा देखेँ उहाँहरूले भन्नुहुँदैछ अब वेस्ट बेङ्गाल गभर्मेन्टकै भरे पनि भइहाल्थ्यो त भन्नु, that is very good, त्यो भर्नुपर्छ उहाँहरूले, त्यो जनाउनु पनि राम्रो हो उहाँहरूले पनि, किन कमसेकम हामीले पनि जनाउँदैछ उहाँहरूले पनि जनाउँदैछ। तर यसमा कन्फ्युजन हुनु हुँदैन। हामी हेर्नुहोस् हामीले हाम्रो मान्छे कति छ भनेर हामीले डाटा जान्नु एकदमै जरुरी छ। अनि उनीहरूलाई फर्किँदाखेरि हामीले कसरी, हामीलाई डाटै थाहा छैन भने हामी उनीहरू फर्केपछि हामीले उनीहरूलाई कसरी यहाँ राख्ने, यति हजार मान्छेहरूलाई राख्ने भनेर क्यापेसिटी यो सजिलो छैन। उनीहरू फर्केपछि म राख्छु भन्ने होइन, हामीले पहिल्यै जान्नुपर्छ कि उहाँहरू फर्किँदाखेरि चाहिँ यहाँ सिस्टम छ, यो क्वारेन्टाइन सेन्टर राख्ने, होम क्वारेन्टाइन, त्यसको लागि हामी पहिल्यै प्रिपेयर्ड हुनुपर्छ। त्यही कारण हामीले डाटा पाइसक्यौँ, हामीले प्रत्येक समष्टिलाई हामीले यो तिमीहरूको मान्छे यति आउँदैछ जनाउनुपर्छ। त्यही कारण मैले सर्वेलेन्स कमिटी अनाउन्स गरेको त्यो बनिँदैछ, 45जना कोअर्डिनेटर हामीले रेडी गर्छौँ, त्यो उनीहरूको मुनि समाजलाई हामीले कोअर्डिनेट गर्छौँ र we can हामीले सबै डाटाहरू त्यही कारण कलेक्ट गरेको।
अनि जुन चाहिँ अब तपाईँहरूले कहिले कतिसम्म चाहिँ स्टेट गभर्मेन्टलाई पठाइसक्नुभयो नम्बर?
होइन हामीले हेर्नुहोस् एभ्री डे अपडेट गर्दैछौँ, हामीले एभ्री डे अपडेट गर्दैछौँ। तर हेर्नुहोस् यो स्टेट गभर्मेन्टले पनि सक्दैन, बाहिरबाट स्टेट ल्याउनु भनेको त सेन्ट्रल गभर्मेन्टको सब्जेक्ट हो। जस्तै अब बेङ्गलोरको ट्रेन थियो आउनेवाला तपाईँहरूलाई एज अ कर्नाटकाबाट, त्यो पनि क्यान्सल उयो भयो। So this is completely हेर्नुहोस् यो इस्यु टोटल सेन्ट्रल गभर्मेन्टले कन्ट्रोल गरेको हेर्नुहोस्, र उहाँहरूले स्टेटलाई भन्छ, स्टेटले हामीलाई भन्छ, र त्यसरी काम चल्दैछ हेर्नुहोस्। जस्तो अब तपाईँहरूले भन्नुहोस् अब अहिलेको स्थितिमा अब लकडाउन बजारमा हेर्छौँ हामी, धेरै भिड भयो। अब म आउँदा कतिवटा ठाउँमा जाम भेटाएँ मैले हेर्नुहोस्। अब त्यो दोकानहरूलाई पनि दोष दिँदिनँ म। अब गभर्मेन्ट अफ इन्डियाले तपाईँहरूले हेर्नु वाइन स्टोर खोलेको छ, हार्डवेयरको पनि नोटिफिकेसन निक्लेको छ, ग्रोसरीको पनि निक्ल्यो। अब मैले हेर्दा त बन्द भनेको त सायद स्कुल होला, होटल्स होला, गार्मेन्ट्स होला, त्यसो होइन। अन्त यहाँ दोकान पनि खोलिँदैछ सबै, फेरि लकडाउन पनि राम्रो भएको छैन भन्दैछ। We are bit confuse हेर्नुहोस्। तर अब हेर्नुहोस् गभर्मेन्ट अफ इन्डियाले भनेको, प्रधानमन्त्रीले भनेको कुरा हामीले नकार्नु सक्दैनौँ, किन उहाँकै कन्ट्रोलमा सबै कुरो देश चलिरहेछ। त्यहाँबाट स्टेटको म्याचिङ अर्डर निक्लिन्छ, स्टेटले भनेपछि जीटीएले त मान्नै पर्छ हेर्नुहोस्, किन हामी स्टेटको अन्डरमा छौँ। र म रिक्वेस्ट गर्छु मान्छेलाई चाहिँ, हाम्रो जीटीए वासीलाई चाहिँ म रिक्वेस्ट गर्छु हेर्नुहोस् यो लकडाउन गभर्मेन्टले खोल्यो भने पनि कोरोनाले चाहिँ हामीलाई छोडेको छैन हेर्नुहोस्।
यो चिज चाहिँ हामीले माइन्डमा राख्नुपर्छ। जुन दिनसम्म भ्याक्सिन निक्लिँदैन तबसम्म मैले पहिल्यै भनेको छु हामी रोड जोनमै छ भनेर विश्वास गर्नुपर्छ। हेर्नुहोस्, सरकारले खोले पनि त्यो चिजलाई कसरी लिने, त्यो चिजलाई कसरी इम्प्लिमेन्ट गर्ने हाम्रो जीटीएवासीले सोचेर अगाडि बढ्नुपर्छ। र हेर्नुहोस्, अब हामीले धेरै अगाडिदेखि नै पहल गर्दै थियौँ, हाम्रोमा पनि हाम्रो मान्छेहरू यहीँ ट्रिट होस्, यहीँ सब उयो होस् भनेर हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई लेखेको थियौँ र यो विषयमा अस्तिदेखि प्रोसेसमा लागिरहेको थियौँ। त्यही कारण उहाँहरूले ओएसडी पठाइदिनु भयो। यो सेकेन्ड फेजको मिटिङमा कालिम्पोङमा भएछ अहिले हो। र ममता ब्यानर्जीलाई म धन्यवाद पनि दिन चाहन्छु, यस्तो बेलामा उहाँले सोचेर हाम्रो जीटीएको लागि 100 बेडेड, हेर्नुहोस् यति छिटो 100 बेडेड हस्पिटल बनाउनु खाएको छ, त्यो पनि एडमिनिस्ट्रेसनसँग उहाँहरूको डक्टर इन्फ्रास्ट्रक्चरसँगै 100 बेडेड हाम्रो जीटीए वासीको लागि उहाँले यति बेला हेर्नुहोस् ठुलो then हो हामीले र दिएको र गुण लाएकोलाई गुण लाएकै भन्नुपर्छ। हेर्नुहोस्, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रेस माध्यमबाट। र आगामी दिनमा म जीटीए वासीलाई रिक्वेस्ट गर्छु, हामीले जसरी युनाइटेड भएर कोरोना इस्युलाई फाइट ब्याक गरेर हामी यहाँसम्म सक्षम भएको छौँ र सरकारले खोलेको सबै लकडाउनमा मैले नखोल भन्नु पनि सक्दैन, एउटा एडमिनिस्ट्रेसनको नियम हो। तर एउटै कुरो हामीलाई सरकारले लकडाउन खोल्यो भने पनि कोरोनाले चाहिँ हामीलाई छोडेको छैन, यो चाहिँ हामीले माइन्डमा राखेर हामीले काम गर्नुपर्छ। धन्यवाद।